विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो विगतको पाठ 6 र 7 का अभ्यासहरू गर्नेछौँ। यी दुवै पाठका अभ्यासहरू क्रमशः आउनुहोस्, अब सुरु गरौँ। पाठ 6 प्रथम विश्वयुद्ध कारण र घटनाक्रम सबै उत्तरहरू समावेश छन्। आउनुहोस् सुरु गरौँ। 1 नम्बर प्रश्न, गुटबन्दीले प्रथम विश्वयुद्धलाई कसरी प्रश्रय दियो लेख्नुहोस्। जर्मनीमा अटो भान बिस्मार्क चान्सलर नियुक्त भएपछि उनले जर्मनीको सिमाना जसरी पनि विस्तार गर्ने नीति लिएका थिए। यसैको परिणामस्वरूप जर्मनीले सन् 1871 मा फ्रान्समाथि आक्रमण गरी दुई महत्त्वपूर्ण प्रान्तहरू एल्सेस र लोरेन कब्जा गर्यो। बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउने र शक्तिविहीन बनाउने नीति अनुरूप सन् 1879 मा अस्ट्रिया र हङ्गेरी तथा सन् 1882 मा इटालीसँग गोप्य सम्झौता गरे। बिस्मार्कको पतनपछि फ्रान्सले पनि जर्मनी विरुद्ध खेल्ने अवसर पायो। फ्रान्सले सन् 1894 मा रुससँग र 1904 मा बेलायतसँग गोप्य सन्धि गर्यो। यस प्रकार युरोपका राष्ट्रहरू कुनै न कुनै रूपमा परस्पर प्रतिस्पर्धी दुई गुट जर्मनी र फ्रान्समा विभाजित भए। यो गुटबन्दी नै प्रथम विश्वयुद्धको मुख्य कारण बन्यो। 2 नम्बर प्रश्न, उग्र राष्ट्रवादलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। कुनै पनि राष्ट्रका व्यक्तिहरू आफ्नो राष्ट्र र नागरिकहरू मात्र विश्व हो, अरू केही पनि होइन भन्ने भावनाको विकास भई अरू राष्ट्रको अस्तित्व स्वीकार नगर्ने र हामी विश्वमा शासन गर्न जन्मिएका हौँ भन्ने अहम भावनाको विकास हुनुलाई उग्र राष्ट्रवाद भनिन्छ। युरोपमा खास गरी जर्मनी र इटालीको एकीकरणपछि त्यहाँ उग्र राष्ट्रवाद चरम बिन्दुमा पुगेको थियो। उनीहरूले अन्य राष्ट्रको अस्तित्वलाई गौण मान्ने र हामी मात्र हौँ भन्ने अहम भावना राख्थे। त्यस्तै उनीहरूले हात हतियार र सैनिक सङ्ख्यामा अस्वस्थ प्रतिस्पर्धा गरी घमण्ड एवं उग्रता प्रदर्शन गरेका थिए। उत्तरलाई ध्यानपूर्वक हेर्नु, सुन्नु र आफ्नो कपीमा टिप्नुहोला। 3 नम्बर प्रश्न, साम्राज्यवाद र उपनिवेशवादमा के भिन्नता छ? उदाहरणसहित लेख्नुहोस्। ससाना कमजोर देश वा राज्यहरूलाई शक्तिद्वारा वशमा पारेर राज्यको विस्तार गर्ने वा साम्राज्य खडा गर्ने सिद्धान्त साम्राज्यवाद हो। उपनिवेश बनाउने वा कायम गर्ने सिद्धान्त उपनिवेशवाद हो। यसमा शक्तिशाली देशले साम्राज्यको विस्तारका क्रममा आफू अन्तर्गत लिएर अधिकारबाट वञ्चित गरेर आधिपत्य जन्माउने गरिन्छ। औद्योगिक क्रान्तिपछि युरोपेली राष्ट्रहरू बेलायत, फ्रान्स, जर्मनी, इटाली र रुसले साम्राज्यवादी र उपनिवेशवादी नीति लिएका थिए। 4 नम्बर प्रश्न, प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो लेख्नुहोस्। अस्ट्रिया हङ्गेरीका राजकुमार फर्डिनान्ड र उनकी पत्नी सोफी बोस्नियाको राजधानी साराजेभोको भ्रमणमा गएका बेला ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य रहेका एक युवा विद्यार्थीले गोली हानी हत्या गरेको घटनामा जर्मनीको इसारामा अस्ट्रिया हङ्गेरीले उक्त सोसाइटीलाई प्रतिबन्ध लगाई दमन गर्न र त्यसको अनुगमन गर्न आफूले पाउनुपर्ने माग राखेर 48 घन्टे चेतावनी पठायो। ब्ल्याक ह्यान्ड सोसाइटीलाई प्रतिबन्ध लगाउने र कारवाही गर्ने कुरामा सर्बिया सहमत भए पनि अस्ट्रियालाई निगरानी गर्न दिन नसकिने सर्बियाको जवाफपछि दुई देशबीच तनाव सिर्जना भयो। अस्ट्रिया हङ्गेरीले सन् 1994 जुलाई 28 मा सर्बियामाथि आक्रमण गरेपछि यही घटनाबाट प्रथम विश्वयुद्धको प्रारम्भ भयो। अब हामी पाठ 7 तर्फ लाग्छौँ। प्रथम विश्वयुद्धका परिणाम अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। प्रश्न 1, राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस्। राष्ट्रसङ्घको स्थापना प्रथम विश्वयुद्धको परिणाम हो। तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा 10 जनवरी 1920 मा यस राष्ट्रसङ्घको स्थापना भएको थियो। विश्वलाई युद्धबाट टाढा राख्ने, विश्वमा शान्ति कायम गर्ने, द्वन्द्वलाई वार्ताबाट समाधान गर्ने उद्देश्यका साथ विश्व छाता सङ्गठनका रूपमा राष्ट्रसङ्घको स्थापना भएको थियो। 2, प्रथम विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस्। प्रथम विश्वयुद्धका परिणामहरू राष्ट्रसङ्घको स्थापना, जनधनको ठूलो क्षति, यसको बारेमा यहाँ व्याख्या गरिएको छ। त्यसैगरी अर्को पेजमा अरू व्याख्या गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। प्रथम विश्वयुद्धका परिणामहरू भर्सेली सन्धिमा हस्ताक्षर, राजतन्त्र अन्त्य र गणतन्त्रको स्थापना, विश्वव्यापी आर्थिक सङ्कट, अधिनायकवादको उदय, नयाँ राष्ट्रको उदय, यी सबैको बारेमा यहाँ व्याख्या गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। 3 नम्बर प्रश्न, प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस्। यहाँ छोटकरीमा वर्णन गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला र कपीमा सार्नुहोला। 4 नम्बर प्रश्न, अधिनायकवाद भनेको के हो? कुनै व्यक्ति वा व्यक्ति समूहले आफ्नो सत्ता टिकाउन विरोधीलाई दमन गर्ने, यातना दिने, हत्या गर्ने तथा आफ्नो महत्त्वाकांक्षा जसरी पनि पुरा गर्ने लगायतका कार्य गरी राज्य व्यवस्था सञ्चालन गर्नु अधिनायकवाद हो। प्रथम विश्वयुद्धपछि जर्मनी, इटाली, फ्रान्स आदि मुलुकमा यस्ता अधिनायकवादी शासकहरू देखा परेका थिए।
बदलाको भावनाले सङ्कट निम्त्याउँछ, यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। बदलाको भावना जोसुकैका लागि पनि राम्रो होइन, किनभने कुनै न कुनै रूपमा यसले सङ्कट निम्त्याउँछ। बदलाको भावनाले अशान्ति उत्पन्न हुन्छ र नोक्सान गर्छ। बदलाको भावनाले गर्दा अविश्वास, गुटबन्दी, घृणा, ईर्ष्या उत्पन्न हुन गई प्रथम विश्वयुद्ध हुन पुगेको देखिन्छ। यस युद्धको परिणाम निकै भयावह भयो। त्यसअघि यस्तो विनाश कहिल्यै भएको थिएन। त्यसैले यो नरसंहारकारी युद्ध बन्यो। भर्सेलिजको सन्धिले प्रथम विश्वयुद्ध रोकिए पनि जर्मनीमा बदलाको भावनाको विकास गरायो। यसले गर्दा दोस्रो विश्वयुद्धको बीजारोपण हुन गयो। तसर्थ बदलाको भावनाले सङ्कट निम्त्याउँछ भन्ने कुराको पुष्टि हुन्छ। ६ नम्बर प्रश्न छ, भर्सेलिजको सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस्। सन् 1919 जुन 28 मा फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सेलिजको दरबारमा मित्र राष्ट्र समूह र जर्मनी बीच प्रथम विश्वयुद्ध रोक्ने तथा यसको क्षतिपूर्ति भराउने शर्तसहित भएको सन्धिलाई नै भर्सेलिजको सन्धि भनिन्छ। भर्सेलिजको सन्धिको सकारात्मक पक्ष मानव जगतकै ठूलो नरसंहारकारी युद्धको अन्त्य गर्न सक्नु, राष्ट्रसङ्घको स्थापना हुनु, युरोपेली राष्ट्रहरूमा राजतन्त्र अन्त्य भई गणतन्त्रको स्थापनाको लहर आउनु। भर्सेलिजको सन्धिको नकारात्मक पक्ष एकपक्षीय सन्धि हुनु र सबै दोष जर्मनीमाथि लादिनु, जर्मनीलाई युद्ध अपराधी बनाई युद्धमा सबै प्रकारको क्षतिको दायित्व बेहोर्न बाध्य पार्नु, दोस्रो विश्वयुद्धको निम्ता गर्नु आदि। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।